Welcome to Maghe Sanglo X. यो माघे साङ्लो एक्स GK 4 second floor हो। के तपाईँ सिलगढी चम्पासरी अञ्चलको छेउछाउतिर घर खोजिरहनु भएको छ भने हामीसँग घर उपलब्ध छ। यो लिभिङ रुम ठुलो रुम छ, दुईवटा पङ्खा लगाएको रुम हो है, एउटाले कभर गर्दैन भनेर। यो रुममा चाहिँ विशेष गरी लिभिङ अनि डाइनिङ हो। यो चाहिँ बेल्कुनी हो, बेल्कुनी एरिया। यहाँनिर एउटा बेसिन राखिएको छ, डाइनिङमा भात खाएर हात सात धुने है। यो चाहिँ यसो इभिनिङको चिया सिया खाने हो है। रमाइलो बेल्कुनी छ है। बर्खामा यसो लुगा सुगा सुकाउँदा पनि हुन्छ है। अनि भात खाएर कहाँ अब किचनपट्टि हात धुनु जाने भनेर चाहिँ बेल्कुनीमा पनि एउटा बेसिन राखिरहेको छु। यस्तो छ बेल्कुनीको नजारा। यो चाहिँ अलिकति बेलुकाको सिन हो। बेल्कुनीमा पनि एउटा फ्यान लगाइदिएको छु। सिलगढीमा डरलाग्दो गरम हुन्छ, डबल भोल्टको फ्यान लगाइदिएको छु। कोही बेला बेल्कुनीमा बसेर पनि यसो रमाइलो गर्न सक्नुहुन्छ। यो चाहिँ लिभिङ रुम हो है। लिभिङ रुममा पनि दुईवटा फ्यान लगाएको छु। र यस्तो छ यहाँको नजारा। र हामी जाँदैछौँ किचनपट्टि। किचन स्मल बट ब्युटिफुल, 2देखि 3 जना सानो फ्यामिलीको लागि बनिएको यो 1 BHK apartment हो है। यो बेसिन, यो खाना बनाउने जग्गा र मुनि क्याबिनेटहरू बनाएको छ सबै कुरो। यो पार्टिसन हो है। र यस्तो छ, माथि भाँडाकुँडा राख्ने जग्गाहरू सम्पूर्ण बनाएको छ। यो एउटा दैलो छ, बेडरुम जाने दैलो हो। This is bedroom हो। Small, cozy and beautiful bedroom हो। दुईजना मान्छेलाई आरामले बस्न सक्नुहुन्छ। र यस्तो छ, यहाँ एउटा विन्डो छ ठुलो, र यहाँनिर एउटा वार्डरोब र यहाँनिर एउटा वर्क स्टेसन अलरेडी बनाइदिएको छु। सेमी फर्निस हो। माथि एउटा पङ्खा लगाएको छु गरमलाई फाइट गर्नुको लागि। र यो मोडर्न वासरुम है, एन्टी स्लिप पनि छ। यो चाहिँ बेसिन हो, लुगा झुन्ड्याउनेहरू। र यहाँनिर दुनियाँभरको अब यो गिजर, सावर। अर्को कुरो, बाथरुममा पनि एकदम डबल भोल्ट भएको फ्यान लगाइदिएको छु, किनभने सिलगढीमा डरलाग्दो गरम हुन्छ। बाथरुम युज गर्दाखेरि यति डरलाग्दो गरम हुन्छ भनेर मैले यहाँनिर एउटा फ्यान पनि झुन्डाइदिएको छु। यो पनि युज गर्नु सक्नुहुन्छ। र यस्तो छ यो बाथरुमको नजारा। र यो बेडरुम अलरेडी देखाइसक्यो। र फ्रेन्ड्स, कस्तो लाग्यो, के लाग्यो है, कसैलाई चाहिरहेको छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस् है। Thank you.